Guys, welcome to my new vlog. आज चाहिँ हामी केटाहरू यहाँ फुकुओका टावर आएको छौँ होइन। मेरो साथी अनि दुईजना भाइहरू छ। यसो आज सबैको बिदा थियो अनि मिलाएर यसो हामी आएको छौँ। केटाहरू यहाँ छ। अब जाँदैछौँ हामी। यसो यहाँ रमाइलो रमाइलो गर्दै अनि लास्टमा चाहिँ फुकुओका टावर चढ्ने प्लान छ हाम्रो। अहिले चाहिँ लास्टै घाम छ होइन, त्यो बेलुकाको घाम हुन्छ नि, तर जस रमाइलो भइरहेछ यहाँ समुद्रको छेउमा। भाइहरू नि यहाँ उयो गरिरहेछ होइन, रमाइलो गरिरहेछ। ल विवेक, के भन्ने छ?
हजुर।
के भन्नु छ मेरो भ्लगमा?
के भन्छ, लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु।
अहिले धेरै मेहनत गरिरहेछ है, धेरै भइसक्यो अब त्यस्तो हुन्छ नि, अब त समय नि भइसक्यो नि त, भिडियो पनि धेरै हालिसक्यो। दाइलाई चाहिँ एकदम लाइक सब्सक्राइबको खाँचो पनि छ, गरिदिनु होला।
ऊ चाहिँ मेरो साथी हो होइन, नियङ्गो पढ्दादेखिको साथी हो। अहिले अब जिदुसा पढेर अब अर्को वर्ष वर्किङ होइन। के भन्ने छ दिलीप?
छैन केही भन्नु, के भन्नु र।
लास्टै लजाउँछ मान्छे, फेरि चिल मान्छे हो। नलेज फेरि खतरा नलेज छ, जेको नलेज जेनरल नलेजको किङै भन्दा हुन्छ होइन।
त्यतिसम्म पनि होइन।
होइन, रमाइलो हुन्छ पहिले है। भन न के।
आहा, के दिँदो रहेछ।
लास्टै लजाउँछ होइन, लास्टै लजाउने मान्छे फेरि एकचोटि बोल्नु थालेपछि फ्रेङ्क भएपछि चाहिँ फेरि खतरा बोल्ने मान्छे हो। यहाँ टक्क सबैजना आफै इन्जोय गरिरहेछ। खै यार, सबै आफ्नै धुनमा छ चिल पारामा। मेरो साथी चाहिँ यहाँ छ। दामी छ त्यो, सबैजना रमाइलो गरिरहेछ आफ्नै होइन, खेलिरहेछ, रमाइलो छ भाइब्स चाहिँ। है सबैजना अब टावर यहाँ छ, फुकुओका टावर। पसलहरू लगाएको छ होइन, मान्छे टक्क आफ्नै तालमा खाइरहेछ, बसिरहेछ, इन्जोय गरिरहेछ। सही हो। दामी छ भ्यू अहिलेको। यहाँ टुरिस्ट चाहिँ धेरै आएर रहेछ अहिले। मान्छेहरू लास्टै रहेछ होइन, सब डुल्न आएर रहेछ। यहाँ दामी रहेछ एउटा स्पोर्ट फोटो खिच्दाखेरि दामी आउने। सबैजना यहीँ छ, स्पेसली कोरियाहरूको धेरै रहेछ नि होइन, कोरियाबाट आएको मान्छेहरू। बब्बाल सनसेट देखिरहेछ भ्यू, सबले इन्जोय गरिरहेछ। कस्तो आउँदो रहेछ?
अन्त फोटो खिच्न लगाइरहेछ। हामी चाहिँ यहाँ टावर हेरेर बसिरहेछ है। यता फेरि उमी सुमी छ, सनसेट हेरिरहेछौँ है।
हामी चाहिँ त्यहाँ फोटोसोटो खिच्यौँ अनि अहिले यता मासतिर जाँदैछौँ। भाइहरू साथीहरू यहाँ छ, जाँदैछौँ हामी। केटाहरू डुलेर कस्तो हुँदैछ त, कस्तो फिल हुँदैछ? जहिले काम साम होइन?
डेन्जर आज। अब फुकुओका टावर नचढे पनि चढ्न पाउने भयो जस्तो लागिरह है। कहिले चढेको थिएन जापान आएर, आज चढ्न पाइन्छ जस्तो।
चढौँ।
नेपालमा त्यही धरहरा चढाएको थियो, त्यति हो।
मैले त त्यो पनि चढेको थिइनँ यार।
त्यही भूकम्प आउनु अगाडि चढिसकेको थिएँ नि मैले।
ए, मैले त त्यो पनि चढेको थिइनँ यार। केटाहरू अब हामी चाहिँ अघि यहाँ तल थियौँ, त्यहाँ तल थियौँ, त्यहाँ मान्छेहरू टन्न छ। ठिकै त सनसेट देखिरहेछ नि त, अनि भ्यू दामी आउँछ, सबैले फोटोहरू खिचिरहेछ त्यहाँ। हामी यहाँ फुकुओका टावर अगाडि छौँ होइन, यस्तो ठुलो छ नि, आमामा, हैट।
तिमी कतिचोटि चढेको छौ दिलीप अहिलेसम्म?
म 4-5 चोटि।
4-5 चोटि है?
तर बेलुका चाहिँ चढेको छैन।
बेलुका चढेको छैन?
दिउँसोखेरि मात्रै।
ए, यहाँ यस्तो देखिन्छ होइन, यहाँबाट यहाँ सबै छ डिटेलहरू।
उमिनो नाकामिची।
उमिनो नाकामिची टक्कै यहाँ छ। यहाँ सबै लेखेको रहेछ त। बाहिर चढेको छैन होइन अहिलेसम्म?
छैन फर्स्ट टाइम।
छैन अहिले।
फर्स्ट टाइम हो।
चढ्छु भने आएको थियो राति, चढ्न पाएन।
अब अहिले एकछिनमा चढ्छौँ राति, टक्क भ्यू दामी देखिन्छ नि त।
खतरा भ्यू देखाउने भने
मजाको हुन्छ।
माथिको टुप्पामा जानु।
ल्यान्डिङ गर्ने
माथि माथि त नि टुप्पोमा त खै यार, त्यो त होइन होला नि, मिल्दैन होला नि।
अहिले तेल सबै फाल्छ।
हामी चाहिँ अब म्याकडोनल्ड खान्छौँ, अनि म्याकडोनल्ड खाँदा खाँदा ठिक्क अलिक बेलुका बेलुका हुन्छ नि त, अनि टक्क माथि चढ्छौँ। अब हामी त्यहीँ जाँदैछौँ, यहीँ नजिकै छ म्याकडोनल्ड, उहाँ पर हो, अनि टावर चाहिँ यता हो क्या, फुकुओका टावर यो नजिक हो। यहाँ चढ्ने ठाउँ अहिले यहीँबाट हो, अनि टक्क त्यहीँ चढ्छौँ। अहिले चाहिँ हामी म्याकडोनल्ड खान गएर खाइसकेपछि चाहिँ अनि यहाँ चढ्न जान्छौँ। यस रमाइलो भइरहेछ, केटाहरूसँग गफ गर्दै रमाइलो, यस चिल छ भनौँ न। हामी चाहिँ यहाँ म्याक वेट गर्दैछौँ होइन,
आज
सबैजना छ, अब म्याक आउँछ। ल हाम्रो बर्गरहरू चाहिँ आयो, अब टक्क टक्क खाएर अनि हामी फुकुओका टावरतिर चढ्न जान्छौँ। हामीले चाहिँ म्याकडोनल्ड खाइसक्यौँ, अब टक्क जाने हो।
चढ्न लागेको अवस्था होइन।
अन्त अब माथि चढ्ने हो।
लाइट हेर्नु नि त।
झिलिमिली भइसकेको रहेछ त खतरा। अब हामी जाँदैछौँ, चढ्छौँ। दामी भ्यू देख्छ नि राति त। ल भाइ एक्साइटेड हो?
एक्साइटेड एकदम।
उसको नाम सौरभ रहेछ, ल मैले विवेक भनिदिरहेँ है, अहिले मिस्टेक भयो। जस रमाइलो भयो, रमाइलो भइरहेछ।
हिल्टन होटेलदेखि
टक्क यहीँबाट छिर्ने हो। ओइ बन्द त भएको छैन नि होइन? होइन रातभर त हुन्न, रातभर त होइन, खोइ कति बजीसम्म हो? अब जान्छौँ हामी, हेरौँ न कति बजीसम्म रहेछ। यही हो इन्ट्री पोइन्ट चाहिँ, जाने गइरहेछौँ अब हामी। रहेछ टिकट काट्ने भनेको यहीँ हो, टिकट चाहिँ यहीँबाट काट्ने हो। हामी अहिले लाइनमा छौँ, वेट गर्दैछौँ।
감사합니다. 지금부터 높이 123m 전망대까지 70초 동안 안내해드리도록 하겠습니다. Thank you for coming to Fukuoka Tower today. I will guide you to 123 meters observation for 70 seconds. アンテナまで含めました全長は234メートルとなっており、日本では3番目に高いタワーとなっております。アンテナ까지 포함한 총 높이는 234m로 일본에서는 세 번째로 높은 타워입니다.
हामी चाहिँ यहाँ माथि आइसक्यौँ होइन। ए यस्तो बबाल भ्यू देखिरहेछ नि है। यहाँ मान्छे लास्टै भएर अहिले हामी तलतिर जाँदैछौँ। यहाँ माथिको उयोमा चाहिँ टप फ्लोरमा चाहिँ तल झर्दैछौँ हामी। तल झर्दैछौँ अब चाहिँ। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ है। लास्टै मान्छे है माथि, आमामामा लाइन लागिरहेछ हौ फोटो खिच्न त। भ्यू पनि बब्बाल देखिन्छ नि त। यहाँबाट पनि भ्यू त देख्छ लगभग। यहाँबाट पनि भ्यू बब्बाल देखिन्छ। के रहेछ यो? How to use sky gacha. के रहेछ? के छैन, माथि ठिक छ है।
माथि ठिकै छ, माथि चढ्ने फेरि।
यहाँ के रहेछ, के रहेन रहेछ होइन त्यस्तो। माथि ठिक रहेछ बरु। माथितिर जान्छौँ हामी फेरि।
त्यहाँ रहेछ, त्यहीँ फोटो खिच्न मिल्छ त त्यहाँ फुकुओका टावर बिचमा पाना भएको ठाउँमा खिच्ने हो। यहाँ कपाल खिच्ने हो। हामी यहाँ केटा केटा आएको छ, के खिच्ने हो र यहाँ फोटो? कपाल खिच्ने ठाउँमा। हामी अब तल झर्न लागेको, तल झर्दा लाइन बस्नुपर्ने रहेछ यहाँ, लास्टै माथि प्याक छ लाइन छ। अब हामी टक्क त्यहाँ लाइनमा छ, वेटिङमा। हाम्रो सर दिलीप सर लजाइरहेछ होइन, खिच्चा लास्टै खिच्चा मान्छे हो।
लजाएको छैन किन लजाउने र।
ए हामी माथि चढेर तल झरिसक्यौँ होइन, जस रमाइलो भयो, दामी भयो होइन। कस्तो कस्तो भयो ल गाइस भन त।
दामी दामी भ्यू
एकदम खतरा लाइफ टाइम
एकदम
बब्बाल।
एक्सपिरियन्स।
तिमी दिलीपलाई
एकदम रमाइलो। म राति आएको थिइनँ, राम्रो लाग्यो।
अहिले हेर्नु नि टावर कहाँ भयो
है बब्बाल छ, यस्तो बबाल छ नि
मिठो छ अहिले आउनुपर्छ ग्रुपमा त, तर भनेको चाहिँ।
यस्तो बबाल छ नि है।
What's up, man?
What's up guys?
All good?
All good man, निन्दा लागिसक्यो।
अब चाहिँ हामी टक्क लगाएर फुकुओका टावर हेरेर घर फर्किन लागेका छौँ। एकदम खतरा भयो। दाइ चाहिँ अब थम्बनेलको लागि फोटो खिच्न लागिरहेको छ।
ए हार खिच न, म बनाइहाल्छु नि।
थम्बनेलको फोटोसुट हुँदैछ।
बरु ट्याक्कै फुकुओका टावर देख्ने खिच हुन्छ नि भ्याएको।
कस्तो भयो मलाई पनि थाहा भएन।
अब चाहिँ हामी घर फर्किँदैछौँ।
हामीले साइकल चाहिँ उता पर राखेको थियो आउँदाखेरि, अब हामी त्यहीँ जाँदैछौँ टक्क। तर अहिले कस्तो हल्का चिसो चिसो फिल भइरहेछ, जस दामी मौसम चाहिँ कुल छ भनौँ न। केटाहरू अगाडि टुइङ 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 हिँडेको छ, छिटो छिटो जाऊँ भन्दैछ, किन हो हतार छ केटाहरू। ऊ भाइहरू चाहिँ अब स्कुल पढेर यतै यतै आएको हो, अनि म चाहिँ स्कुलबाट आएर सुतेँ, अनि सुतेर भाइहरूले कल गरेपछि आएको हो। खासमा हाम्रो आज प्लान चाहिँ अर्कै ठाउँ जाने थियो, तर अब केही नमिलेर चाहिँ हामी यतातिर आएको। जे हुन्छ राम्रैको लागि हुन्छ भनौँ न। रमाइलो भयो आज, त्यहाँ रमाइलो भएर रहेछ, कोरियनहरू हल्ला गरिरहेको रहेछ। यहाँ यस्तो कोरियनहरू हुन्छ नि, नजिकै हुन्छ नि त आउनलाई, अनि त्यही भएर
이런 거는 이렇게.
Photo खिचिरहेको रहेछ यिनीहरू पनि। रमाइलो छ, यिनीहरू लास्टै चिल हुन्छ। अब यहाँ कोरिया नजिकै छ नि त, फुकुओका र कोरिया सिपमा आउन मिल्छ क्या, 3.5 घन्टा जस्तो लाग्छ। अनि उनीहरू आइरहेको हुन्छ, अनि घुम्न पनि जान्छ यहाँबाट, सजिलो हुन्छ। नेपालीहरू पनि कति घुम्न गइरहेको हुन्छ, नजिकै छ नि त, सजिलो हुन्छ सिपमा जानलाई नि। त्यही हो। हामीले चाहिँ साइकल यहीँ नजिकै राखेको छ, अनि यहाँ नजिकै पेपे डम रहेछ क्या, अनि यसो जाऊँ न त एक राउन्ड हानेर त्यहाँदेखि डुलेर जाउँ भन्ने भयो, अनि हामी यहीँ आएको छौँ। यहाँ चाहिँ यस्तो बबाल छ नि हैट, मान्छेहरू पनि धेरै हुने क्या यहाँ। अब यहाँ हामी सिँढी चढ्ने छ, एलिभेटर छ, यहीँ चढेर माथि जान्छौँ। तिमी त यहाँ आएको थिएन है भाइ पेपे डममा?
आएको थिएन दाइ, फर्स्ट टाइम।
हामी चाहिँ पहिले दिलीप र हामी चाहिँ पहिले आएको थियौँ, दाइ दिदीहरूसँग आएको थियौँ है, याद छ? दामी छ यहाँ माथि।
यो जङ्गलमा खरायो होला।
खरायो होला अरे।
डाइनोसर होला हौ दाइ।
यहाँ चाहिँ स्पेसल्ली के भन्छ त्यो बेसबलको गेमहरू हुन्छ, अनि टन्न मान्छेहरू आउँछ नि, त्यही भएर ओभर भिड हुन्छ क्या।
यहाँ केएफसी रहेछ नि।
केएफसी रहेछ यहाँ, फेरि केएफसी खाएर छिर्दिने हो क्या, लगिदिने हो क्या, अब त अट्दैन होला पेटमा।
म हेर
अनि ए पेपे डम, फुकुओका पेपे डम बब्बाल छ।
हेर्नु फर्किन्छ। गेमै सकिसक्यो होला त यतिखेर।
ए यहाँ उयोहरू लाएर रहेछ क्या, के भन्छ यो बोर्डहरू,
पहिलेको गेम कहिले हो भन्नु।
6को 4मा रहेछ, बब्बाल छ। लाइभ पनि देखाएको छ क्या, लाइभ पनि देखाएर रहेछ त। यही हो माथि पेपे डम भनेको चाहिँ।
हेर्दा भइहाल्ने रहेछ, लाइभ यहीँ देख्दो रहेछ।
यहाँ चाहिँ स्टोर नै रहेछ, के के किन्ने, जर्सीहरू अनि लुगाहरू किन्ने सबै रहेछ।
यहीँ देखाउँदो रहेछ त्यहाँबाट।
अनि यहाँ चाहिँ लाइभ देखाएको रहेछ फेरि भित्रको यहाँ पर,
ए यहीँबाट देखिरहेको त हेर्नु त। ए मैले यहाँ हेर न,
यहाँबाट पनि देख्दो रहेछ।
यहीँबाट हेर्नु न, यत्रो ठुलो क्या मुनि रहेछ
हैट, यहीँबाट देख्ने रहेछ सबै। टिकट चाहिन्छ होला होइन, तर अब यहाँबाट लाइभ पनि देखाएको रहेछ।
यहाँ मान्छे एकैचोटि निक्ल्यो भनेदेखि कति हुन्छ यहाँ?
अनि
जहाँ ठाउँै छ नि आज।
यस त्यहाँभित्र यस्तो प्याक छ नि मान्छेहरू। अब यहाँ त बेसबल हो नि त, क्रेजी।
बुझ्नु नपर्नु के गरेर हेर्ने हो त?
हाम्रो नेपालमा चाहिँ अब क्रिकेट फुटबल हो, अनि यहाँ चाहिँ बेसबल खेल्छ क्या म्याक्सिममले।
भरे आउट हुँदा पनि ए गरिदिनु।
जित्दा नि ए आउट हुँदा नि ए गर्नु।
त्यहाँ लाइभ देखाइरहेको रहेछ पर, तर लाइभ हेर्ने मान्छेहरू छैन है। हाम्रो नेपालमा त हेरिदिन्छ नि, बब्बाल बसिदिन्छ।
यी पनि हामी जस्तै रहेछ, पैसा नतिरिकन हेर्नु।
अब चाहिँ हामी घरतिर फर्किन्छौँ होइन। लास्टसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next vlog.